ल ओके, हजुरहरूले विचार गर्नुहोस् त, यो बागमती प्रदेशको आज पाँचौं तहको आज 15औं चाहिँ यो चाहिँ सेट हो। र म तपाईलाई भनौँ, यदि यो लेभलको क्वेसन यदि हजुरहरूले घरमा हरेक दिन यदि प्र्याक्टिस गर्नुभयो भने निश्चित बुझ्नुहोस् आइक्यू खण्डमा हजुरहरूको पर्फर्मेन्स फाइनल इक्जाममा निश्चित हाई हुन्छन्। हेर्नुहोस् त, आजको फर्स्ट क्वेसन हजुरहरूले विचार गर्नुहोस् त, यो गजबको चाहिँ लेटर एनालोजी हो। हेर्नुहोस् त, यसको सम्बन्ध हजुरहरूले विचार गर्नुहोस् त, मेन्टल MENTAL। हेर्नुहोस् त, यसमा के गरेको छ, यम यसमा प्लस 6 गर्दा यो यस भएको हो। त्यसपछि प्लस 8 गर्नुहोस् त, 8 र 5 13, 13 भनेको यम, यही कहानी हो यो यमको। त्यसपछि प्लस 10 गर्नुहोस् त, 14मा प्लस 10 गर्दा 24 भनेको एक्स। त्यसपछि प्लस 12 गर्नुहोस् त, 20 प्लस 12, 20 प्लस 12 भनेको 32, 32 भनेको कुन लेटर, माइनस 26 गर्नुहोस् त, 6, 6 भनेको यो एफ हुन्छन्। यही कहानी हो यो एफको। त्यसपछि प्लस 14, 14 प्लस ए भनेको कति, 15, 15 भनेको ओ। त्यसपछि प्लस 16, 12 प्लस 16, 12 अनि प्लस 16, यो 28 हो। 28 भनेको कुन लेटर, बी हुनुपर्छ। 28 भनेको माइनस 26 गरिदिनुहोस् न, बी हुनुपर्छ। यही कहानी हो यो बीको, यही सम्बन्ध हो, यो गजबको क्वेसन छ यो। अब एबिलिटीको मलाई कोड चाहियो, हेर्नुहोस् त, अब एबिलिटीको कोड चाहियो। एमा प्लस 6 गर्दा, एमा प्लस 6 गर्दा 6 र 1 7, जीबाट सुरु हुनुपर्छ यो र यो हावामा। अब बीमा प्लस 8 गर्नुपर्छन्, 8 र 2 10, जे हुनुपर्छ यसमा जे छ यसमा छैन, यो गलत। यो होइन कि पुरै संसार गर्नुपर्छन्, एबिएलआई यो मात्रै दुईटालाई गर्नुहोस्, that is answer. सुरुमा जी र जे हुनुपर्छ, यो एमा छ, that is answer. यसरी गरिदिने। हेर्नुहोस् त यो सेकेन्ड क्वेसन, सेकेन्ड क्वेसन यो गजबको क्वेसन हो। हेर्नुहोस् त, माटोबाट इँट बन्छ, माटोबाट इँट बन्छन्, यो बी पछि ई, बी पछि ई, ए र यो डी हावामा, बी पछि ई यसमा पनि हो, बी पछि ई। इँटबाट रुम बन्छ, कोठा बन्छ, ई पछि डी हुनुपर्छ, ई पछि डी हुनुपर्छ, ई पछि डी ए हो। अब इँटबाट वाल बन्छन्, ए इँटबाट वाल बन्छ, ध्यान दिनुहोस् त, इँटबाट वाल बन्छ, यो वाल, यो ई पछि ए हुनुपर्छ, अनि वालबाट रुम बन्छ, वालबाट रुम बन्छन्, अनि रुमबाट यो अन्तिममा घर बन्छन्, लास्टमा सी हुनुपर्छ, यो वाल पछि यो रुम हुनुपर्छ, यसको ठिक आन्सर सी हुनुपर्छ। एकदमै ध्यान दिनुहोला, बी गलत हुन्छन्, यसको ठिक आन्सर सी हुनुपर्छ। हेर्नुहोस् त, यो क्वेसन गजबको कोडिङ डिकोडिङ हो। हजुरहरूले विचार गर्नुहोस् त, MOBILE place value हजुरहरूले ध्यान दिनुहोस् त, यो 13 हो, 15 हो, 2 9 12 र 5। ध्यान दिनुहोस् त, प्लेस भ्यालुको डिजिटल सम, डिजिटल सम भनेको डिजिटको सम, 1 प्लस 3 4, 4 भनेको डी हो। हेर्नुहोस्, 1 प्लस 5 भनेको 6 हो, 6 भनेको एफ हो, यही हो डिएफ। 2, यदि डिजिटल सम हेर्नुहोस् त, 2 को डिजिटल सम 2 हुन्छ, यो बी जस्ताको त्यस्तै, 9 को डिजिटल सम 9 नै हुन्छन्, किन 1 डिजिट मात्रै छन्, यो आई जस्ताको त्यस्तै, 1 प्लस 2 3, 3 भनेको सी, यही हो यो सी।
5 को डिजिटल सम 5 नै हुन्छन्, यता ई जस्ताको त्यस्तै। अब मलाई चार्जको कोड चाहियो, हजुरहरूले विचार गर्नुहोस् त, CHARGE, यसमा दुई डिजिट मात्रै आर हो, दुई डिजिट मात्रै आर हो। आर को प्लेस भ्यालु दुई डिजिटमा हुन्छन्, बाँकी सबै वन डिजिटमा, बाँकी सबै वन डिजिटमा। त आर को डिजिटल सम 8 प्लस 1 9, 9 भनेको I, are 1 plus 8 8, यो 9, 9 भनेको आई हुनुपर्छ, आर को कोड I हुनुपर्छ। यसमा मात्रै देख्यो, यसमा छैन आई, यसमा आई छैन, यसमा आई छैन, that is answer. बाँकी सबै जस्ताको त्यस्तै हुनुपर्छन्, बाँकी सबै जस्ताको त्यस्तै। यही हो बाँकी CHAGE र ई बाँकी जस्ताको त्यस्तै। यसको ठिक आन्सर सी हुनुपर्छ। यसरी हजुरहरूले यो क्वेसनलाई सोल्भ गर्नुहोला। ल हेर्नुहोस् त, यो इन्सर्ट the missing character जुन छ, हेर्नुहोस् यसको लजिक ख्याल गर्नुहोस्। 7बाट सुरु गर्नुहोस्, यो 7 प्लस, त्यसपछि हेर्नुहोस् त यो 7 तिया 21 माइनस यो 3 गुणे 2 यो 6, यही भएन। हेर्नुहोस् त 7बाट 6 1, अनि 22 प्लस यो 21 प्लस यो 1 भनेको यो 22 भएन। यसलाई सोल्भ गर्नुहोस् त, 22 देखिएन, 21बाट 6 15, 15 प्लस 7 22। सेम कहानी यसमा पनि हेर्नुहोस् त, यो 8 प्लस पहिला 8 गुणे 4, 8 चौको 32 र माइनस 5 गुणे 10 गर्नुहोस् न। हेर्नुहोस् त 32बाट 10 घटाउनुहोस् त 22, 22 प्लस 8 भनेको 30, यही हो बिचको 30। अब यसमा विचार गर्नुहोस् त, 9बाट सुरु गर्नुपर्छ, 9 प्लस 9 प्लस 9 गुणे 5 यो 45 माइनस 6 चौको यो 24। अब यसलाई क्यालकुलेट गर्नुहोस् त, क्यालकुलेट गर्दा 9 प्लस यो 21, 9 प्लस 21 भनेको 30, यही कहानी हो यो 30 को। अब यसलाई सोल्भ गर्नुहोस् त, अब यसलाई सोल्भ गर्नुहोस् त, 10बाट सुरु गर्नुपर्छ। यो 10 प्लस 10 गुणे 6 60 माइनस 7 गुणे 5 यो 35 घटाउनुहोस् त। यो 60बाट यो 35 घटाउँदा कति हुनुपर्छ हजुरहरूले विचार गर्नुहोस् त। 30 घटाइदिनुहोस्, त्यसपछि 5 घटाउनुहोस् त, 10 प्लस यो 25, यही हो 35। यसको ठिक आन्सर 35 हुनुपर्छ, लास्टमा 5 हुनुपर्छ, लास्टमा 5 भएको एउटा मात्रै हो, that is answer. यो गजबको चाहिँ इन्सर्ट the missing character छ, हजुरहरूले एकदमै ख्याल गर्नुहोला। यो प्याटर्न कम्प्लिटिसन हजुरले विचार गर्नुहोस् न, यो ए जुन छन् यो पार्ट हो, यो चारवटा पार्ट मध्ये यो बी जुन छन् हजुरहरूले ध्यान दिनुहोस् त, बी जुन छ यो पार्ट हो, यो पार्ट। सी जुन छ, सी चाहिँ यो पार्ट हुनुपर्छ, यो पार्ट हुनुपर्छ सी, यो पार्ट यो चाहिँ हेर्नुहोस् त, यो पार्ट चाहिँ यता चाहिँ कुन हुनुपर्छ, यो सी चाहिँ यो पार्ट हो, यो पार्ट हो सी। यसको अर्थ खाली स्थानमा डी हुनुपर्छ, यता हुनुपर्छ डी। हजुरहरूले ध्यान दिनुहोला, डी नम्बर विकल्प जुन हुनुपर्छन् यता हुनुपर्छन्। हेर्नुहोस् यो डी यता हुनुपर्छ। विचार गर्नुभयो भने यो ए नम्बर हो, यो बी नम्बर भनेको यो हो, यो बी नम्बर हो। यो सी विकल्प जुन छन् यो छ सी विकल्प, यसको अर्थ डी विकल्प यता हुनुपर्छन्। यता राख्नुभयो भने प्याटर्न कम्प्लिट हुन्छन्। यही चारवटा टुक्रा यता दिएको छ विकल्पमा। हेर्नुहोस् न यो गजबको क्वेसन छन्, चारवटा टुक्रा विकल्पमा दिएको छ। ल यो एनालोजी हो। सी जुन सम्बन्ध ए र बीमा जुन सम्बन्ध छ त्यही सम्बन्ध बीसँग डी को पत्ता लगाउनुहोस्। हेर्नुहोस् त यो स्टार यो एन्टी क्लकवाइजमा 90 डिग्री रोटेट छन्। एन्टी क्लकवाइजमा यो यता आएको छन्, यो डट यता आउनुपर्छ, डट यता हुनुपर्छ, यो र यो गलत। त्यस पछाडि विचार गर्नुहोस् त, म तपाईँलाई भन्दैछु, त्यसपछि हजुरहरूले विचार गर्नुहोस् त। अब यो एन्टी क्लकवाइज 90 डिग्री यो रोटेट हो, एन्टी क्लकवाइज 90 डिग्री रोटेट हो। हजुरले विचार गर्नुहोस्, यो एन्टी क्लकवाइज यो शीर्ष बिन्दुबाट यो शीर्ष बिन्दुमा गएको छ अथवा यो शीर्ष बिन्दुबाट यो शीर्ष बिन्दुमा गएको छन्। क्लकवाइज 90 डिग्री अथवा एन्टी क्लकवाइज 90 डिग्री, आन्सर चाहिँ सेम हुन्छन् यो बिचमा। अब यो मध्य बिन्दु हो, अब यता मध्य बिन्दु गरिदिनुहोस्। मध्य बिन्दुमा अब यो कालो मध्य बिन्दुमा आउनुपर्छन्। यो कालो मध्य बिन्दु एमा छ, यसको ठिक आन्सर ए हुनुपर्छ, यसको ठिक आन्सर ए हुनुपर्छ। ल अब हेर्नुहोस् त, यसमा जम्मा कतिवटा सिधा रेखा छन् विचार गर्नुहोस् त। होरिजेन्टल लाइन कतिवटा हेर्नुहोस् त, 1, यो 2, यो 3 र 4, होरिजेन्टल लाइन 4वटा। भर्टिकल लाइन कतिवटा, भर्टिकल लाइन विचार गर्नुहोस् त कतिवटा हो। भर्टिकल लाइन विचार गर्नुहोस् त, यो 1, 2, 3, 4 र यो 5, भर्टिकल लाइन 5वटा। अब डायगोनल लाइन विचार गर्नुहोस् त, डायगोनल लाइन पेयरमा काउन्ट गर्नुहोला। डायगोनल लाइन पेयरमा काउन्ट गर्ने हेर्नुहोस् त, यसको पेयर यता छ, यसको पेयर यता छन्, यसको पेयर छ, त्यस पछाडि यसको पनि पेयर छन्, 3वटा पेयर, 3 प्लस यो 3, 5 4 9, 9 र 6 15, टोटल चाहिँ 15वटा स्ट्रेट लाइन छन्। एकदमै ख्याल गर्नुहोला, यसमा टोटल 15वटा स्ट्रेट लाइन छ। यसरी हजुरहरूले ख्याल गर्नुहोला। यो 8 नम्बर क्वेसन गजबको क्वेसन हो यो। हेर्नुहोस् क्वेसनमा के दिएको छन्, अन्तर हेर्नुहोस् न, यो अन्तर र यो योगफल र गुणनफल तीनवटाको अन्तर, डिफरेन्स, सम र प्रोडक्टको यो रेसियो दिएको हो, रेसियो दिएको हो। रेसियो तपाईलाई सोधेको छन् गुणनफल, रियलमा गुणनफल सोधेको छ भन्ने बुझ्नुहोस्। रियलमा जुन गुणनफल जुन हुन्छन् रेसियोको मल्टिपल हुन्छन्। यदि गुणनफल 24 छ भने यसको रियल चाहिँ 24को मल्टिपल हुन्छन्। 24को मल्टिपल भनेको 24ले भाग लाग्ने, 24ले भाग लाग्ने यसमा एउटा मात्रै छ, that is answer. यसरी पनि गर्न सकिन्छन्। 24ले भाग लाग्ने एउटा मात्रै छ, that is your answer. यदि 24ले भाग लाग्ने दुईटा छ भने कसरी गर्ने, यसलाई के गर्नुपर्छन्, अब सोल्भ गर्नुपर्छ, सोल्भ गर्नुपर्छन्। हेर्नुहोस्, दुईटा यो सङ्ख्या हो, दुईटा सङ्ख्या मैले मानिदिए, दुईटा सङ्ख्या ए र बी हो, दुईटा सङ्ख्या ए र बी। त हेर्नुहोस् न, यो ए प्लस बी बराबर रियलमा यो डिफरेन्स हो, त मैले यसलाई के रेसियोलाई मैले एक्सले मल्टिप्लाई गरेर मैले के गरिदिएँ, एक्सले मल्टिप्लाई गरेर मैले चाहिँ के गरिदिएँ, रियल बनाइदिएँ। ल अब हेर्नुहोस् त, फरक ए र बी को फरक हो एक एक्स, यही हो यो एक्स। त्यस्तै यो ए र बी को सम हो यो सात एक्स र गुणनफल एबी भनेको यता हो 24 एक्स, यो मैले एक्सले गुणन गरेर मैले के गरिदिएँ, रियल बनाइदिएँ। अब यसलाई र यसलाई सोल्भ गर्नुहोस् त, कसरी सोल्भ गर्ने, दुवैलाई जोड्दा बी र बी कट, दुवैलाई जोड्दा ध्यान दिनुहोस् त, यो टु ए बराबर बी र बी कट, यो आठ एक्स, यसबाट ए बराबर हुन्छन् चार एक्स, यसबाट ए बराबर हुन्छ चार एक्स, यसलाई सोल्भ गरिदिनुहोस्, ए बराबर चार एक्स। सेम कहानी, अब यसबाट अब यो घटाउनुहोस् त, अब यो माइनस हुन्छ, यो प्लस हुन्छ, यो माइनस हुन्छन्, अब यो दुईबाट यो एक घटाउनुहोस्, घटाउँदा ए र ए कट घटाएपछि बी र बी जोडिन्छन्, यो टु बी बराबर यता हुन्छन् सिक्स एक्स, बी बराबर थ्री एक्स आयो, बी बराबर आयो यो थ्री एक्स आयो, बी बराबर सोल्भ गर्नुभयो भने दुवैको गुणनफल चौबिस एक्स छ। दुवैलाई गुणन गर्नुहोस् त, चार तिया बाह्र, चार तिया यो बाह्र एक्स स्क्वायर बराबर आयो यता चौबिस एक्स। सोल्भ गर्नुहोस् त, यो एक्स बराबर दुई, एक्स बराबर दुई आएन। अब गुणनफल एबी हो चौबिस एक्स, त यसको गुणनफल रियलमा कति हुन्छन्? चौबिस गुणे दुई, चौबिस गुणे दुई भनेको 48 आएन आन्सर। यसरी गरिदिने यो क्वेसनलाई, गजबको क्वेसन छ, यसरी गरिदिने यो क्वेसनलाई, यसरी गरिदिने। नौको क्वेसन हेर्नुहोस् त, ल 7/8, कुनै सङ्ख्याको 7/8 भाग, कुनै सङ्ख्या मैले यक्स मान दिए, यसको 7/8 भनेको यो सात यक्स बाई आठ सङ्ख्या छन्। त्यसैको यो पाँच बाई सात भागभन्दा पाँच बढी छ, यो बढी हो, त बढीबाट यो घटाउनुहोस् त, यक्सको पाँच यक्स बाई सात यो बराबर पाँच हुन्छ। अब यसलाई सोल्भ गर्नुहोस् त, सोल्भ गर्दा आठ सत्ते छप्पन्न तल छप्पन्न, सात गुणे सात यो उनपचास यक्स, आठ पञ्चे यो चालिस यक्स बराबर हो यो पाँच। सोल्भ गर्नुहोस् त, उनपचासबाट यो चालिस यक्स घटाउनुहोस् त नौ यक्स, माथि हो नौ यक्स बराबर यो पाँच, यो नौ यक्स बाई छप्पन्न बराबर हो फाइभ यक्स। तपाईँलाई सोधेको छन् सो सङ्ख्याको नौ गुणा, सो सङ्ख्या यक्स हो, तपाईँलाई सोधेको छ नाइन एक्स बराबर वाट, यो सोधेको छ। त यसबाट नाइन एक्स बराबर हामी निकाल्न सक्दैनौँ, निकाल्नुहोस् त, यो नाइन एक्स बराबर पाँच गुणे छप्पन्न, यो पाँच गुणे छप्पन्न भन्नुहोस् त, पाँचले कुनै पनि सङ्ख्यामा कसरी हजुरहरूले गुणन गर्नुहुन्छ हेर्नुहोस् त, पाँचले म कसरी गुणन गर्छु हजुरले ध्यान दिनुहोला। पाँच भनेको यो दस बाई दुई हो, दुईले भाग गरिदिनुहोस् न, दुई दुना चार, यो आठ दुना सोह्र, दस गुणे अठाइस दुई सय असी हुन्छन्। यही कहानी हो दुई सय असी। नाइन एक्स भनेको दुई सय असी हुन्छ। छप्पन्नमा पाँचले गुणन गर्नुहोस्, दुई सय असी हुन्छ। यसरी हजुरहरूले ख्याल गर्नुहोला। ल ध्यान दिनुहोस् त, यो क्वेसन कसरी गर्ने। जम्मा तिनजना छ, टाइमको एलसिएम कति? 10 दिन, 15 दिन र 20 दिन। टाइमको एलसिएम हो 60। यही हो वर्क बराबर 60वटा चेयर, वर्क बराबर हो 60वटा चेयर। अब यो दुईजनाको इफिसियन्सी कति? दसमा कतिले मल्टिप्लाई गर्दा 60 हुन्छन्? वर्क भनेको टाइम इन्टु इफिसियन्सी। यो दुवैजनाको छ। पन्ध्रमा कतिले गुणन गर्दा 60? 4। दुवैजनाको इफिसियन्सी हो 4। बिसमा कतिले मल्टिप्लाई गर्दा 60? यो दुईजनाको आर र पी दुईजनाको इफिसियन्सी यो कति? 4, दुईजना। अब विचार गर्नु, सबैलाई जोड्नुहोस् त, यो दुईजना, यो दुईजना र यो दुईजना सबैलाई जोड्नुहोस् त, 6 4 10 र यो 3 13, बिस तिया साठी तेह्र। यो सबैलाई जोड्दा two P plus Q plus R बराबर हो यो तेह्र, तेह्र। पी प्लस क्यू प्लस are भनेको यो तेह्र बाई दुई, तेह्र बाई दुई भनेको छ दशमलव पाँच, छ दशमलव पाँच। तिनैजनाको इफिसियन्सी हो 6.5। यो तिनजनाको इफिसियन्सी हो। अब मलाई चाहियो आर को इफिसियन्सी चाहियो। तिनजनाको इफिसियन्सीबाट पी र क्यू घटाइदिनुहोस् त। पी र क्यू भनेको 6, यसबाट 6 घटाउनु भयो भने 1.5, 1.6 घटाउनु भयो भने 0.5 आधी, 6 घटाउनु भयो भने 0.5 आधी। यो आधी इफिसियन्सी आरको हो, आरको इफिसियन्सी हो यो आधी। यो इफिसियन्सी जुन छन् त्यो आरको इफिसियन्सी हो। आरलाई यो 60वटा चेयर बनाउन कति समय लाग्छ त आरको इफिसियन्सीले भाग गरिदिनुहोस्। यो 0.5 भनेको 1/2 हो, यो 2 चाहिँ माथि जान्छन्, यही हो यो टाइम बराबर यो 60 गुन्ने 2 120, यही टाइम बराबर 120 हुन्छ। यसरी हजुरहरूले सोच्नुहोला। यसरी यदि तपाईँहरूले सोच्नुभयो भने मजाले चाहिँ सोल्भ गर्न सक्नुहुन्छन्। यो लेभलको क्वेसन हजुरहरूले मजाले सोल्भ गर्न सक्नुहुन्छ। आज यति गरौँ।